म सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु, म नमस्कार भन्न चाहन्छु। राष्ट्रिय नागरिक विकास समाज, यसको नाम हेर्दा यसले आजको हाम्रो समग्र आवश्यकतालाई सम्बोधन गर्ने प्रयास गरेको छ जस्तो मलाई लाग्दछ। राष्ट्रप्रतिको केही चिन्ता भाव भएरै, जिम्मेवारी बोध भएर नै यो नामको अगाडि पनि त्यो राष्ट्रिय थप्नुभयो होला अथवा समग्र भन्ने पनि होला। यसको नागरिकले लोकतन्त्र, नागरिकले को पर्याय अर्को लोकतन्त्र नै हुन्छ। विकास आज हामीलाई समृद्धि चाहिएको छ। अब आज देशभक्तिपूर्ण भावना, लोकतान्त्रिक मूल्य र मान्यता, मुलुकको समृद्धि आजका मुलुकका जल्दा बल्दा सवालहरू हुन्, विषयहरू हुन्। ती विषयलाई तपाईहरूले तपाईहरूको संस्थाको नाममा सङ्केन्द्रित गर्नुभएको छ। म तपाईहरूलाई निर्दिष्ट उद्देश्यमा सफलता एकपछि अर्को हासिल हुँदै जाओस्, म यही हार्दिक शुभकामना भन्न चाहन्छु। लोकतन्त्रको कुरा गरिरहँदा अब लोकतन्त्र सम्बन्धी बुझाइहरूलाई पनि हामीले विकास गर्नुपर्नेछ। लोकतन्त्र सम्बन्धी हाम्रो समाजलाई अझ व्यवस्थित गर्नुपर्नेछ। लोकतन्त्र राजनीतिक अधिकार मात्र होइन। लोकतन्त्रमा चुनाव आउँछ, कोही उम्मेदवार बन्नु, कसैले मतदान गर्नु, आफूलाई मनमा लागेको कुरा बोल्न पाउनु, आफूसँग भएको कुराको रक्षा गर्न पाउनु, यी र यस्तै कुराहरू मात्र होइन। यो हो महत्त्वपूर्ण कुराहरू हुन्। अब हामी अहिले पूर्ण लोकतन्त्रको कुरा गरिराखेका छौँ। पूर्ण लोकतन्त्रले राजनीतिक अधिकारको कुरा मात्र गर्दैन। पूर्ण लोकतन्त्रमा नागरिकको आर्थिक अधिकारका कुराहरू, सामाजिक अधिकारका कुराहरू, सांस्कृतिक अधिकारका कुराहरू, अझ त्यति मात्र होइन, अहिले हाम्रो संविधानले व्यवस्था गरेको आधारमा यसलाई परिभाषित गर्दा स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारको समुच्च हामीले अहिले अभ्यास गर्न खोजेको लोकतन्त्र हो। यो पूर्ण लोकतन्त्र हो, हाम्रो दाबी यो छ, यो पूर्ण लोकतन्त्र हो। यसले नागरिकका वैयक्तिक स्वतन्त्रताको ग्यारेन्टी त गर्छ नै गर्छ। त्यो बोल्न पाउने, लेख्न पाउने, अदालतमा गएर न्याय पाउने कुराहरू हुँदैको, त्यस अतिरिक्त एउटा बेरोजगार नागरिकको रोजगारीको ग्यारेन्टी गर्ने कुरा लोकतान्त्रिक लोकतन्त्रको मूल्य र परिभाषाभित्र आउनुपर्दछ। एकजना उपचार नपाएको मान्छेले आर्थिक अभावको कारणले औषधि मूल्य गर्न नपाइराखेका मान्छेहरूले स्वास्थ्य उपचारको व्यवस्था गर्न पाउने कुरा अब लोकतन्त्रको परिभाषाभित्र आउनुपर्दछ। आर्थिक अभावको कारणले शिक्षा आर्जन गर्न नपाइराखेका नागरिकहरूले शिक्षा आर्जन गर्न पाउने व्यवस्थालाई अब लोकतन्त्रको परिभाषाभित्र ल्याउनु पर्दछ। प्रकृतिले एउटा अनुपम उपहारको रूपमा हामीलाई प्रदान गरेको यो देश छ, सुन्दर देश। म आज अब धुवाँ धुलो लगायतका अब प्रदूषणहरूले जनजीवन आक्रान्त हुँदै गइराखेको छ। यो परिस्थितिमा स्वच्छ वातावरणमा बाँच्न पाउने नागरिकको अधिकारको ग्यारेन्टी गर्ने कुरा अब त्यो अबको लोकतन्त्रको परिभाषाभित्र र लोकतन्त्रको क्षेत्रभित्र आउनुपर्दछ। यसो भयो भने हामीले अभ्यास गर्न खोजेको लोकतन्त्र त्यो पूर्ण लोकतन्त्र हुनेछ। आज हामी पूर्ण लोकतन्त्रको कुरा गर्दैछौँ, पूर्ण प्रजातन्त्रको कुरा गर्दैछौँ र अब यो सबै कुरालाई अझ एउटा नारामा अहिले वर्तमान सरकारले सङ्केन्द्रित गरेको छ, समृद्ध नेपाल र सुखी नेपाली। समृद्ध नेपाल र सुखी नेपालीको यो राष्ट्रिय सङ्कल्पलाई अब कार्यरूप दिनको लागि सरकार सबभन्दा बढी जिम्मेवार हुनैपर्छ, किनकि यो राष्ट्रिय सङ्कल्प पुरा गर्ने कुराको नेतृत्व अगुवाई सरकारले गर्नुपर्दछ। त्यसकारण सरकारको त मूल रूपमा जिम्मेवार हुनैपर्छ, तर यति मात्र पनि पर्याप्त हुँदैन। आज हामी दुनियाँमा देख्छौँ जुन मुलुकहरू समृद्ध भएका छन् अथवा विकसित भएका छन्, ती देशका नागरिकहरूमा आफ्नो मुलुकप्रति, आफ्नो देशप्रति चिन्ता गर्ने, देशलाई माया गर्ने, देश विकासमा केही न केही मैले योगदान गर्नुपर्छ भन्ने भावनाको विकास हुने त्यो परिस्थिति निर्माण नभइकन र त्यो परिस्थिति नआइकन कुनै पनि मुलुक समृद्ध भएका छैन। त्यसकारण मुलुकको समृद्धिको लागि तपाईँ हामी सबैको आफ्नो ठाउँबाट केही न केही योगदान हुन्छ, तपाईँ हामी सबैको कहीँ न कहीँ योगदान हुन्छ, हुनुपर्दछ। यदि हामी यो मुलुक समृद्ध भएको हेर्न चाहन्छौँ भने, यदि यो मुलुकको प्रतिष्ठा, सम्मान, इज्जत बढेको हामी हेर्न चाहन्छौँ भने, नेपाली हुनुमा गौरव गर्ने दिन आओस् भन्ने हामी चाहन्छौँ भने हामी सबैले आफ्नो ठाउँबाट केही न केही त्याग गर्नै पर्दछ। हामी सबैले आफ्नो ठाउँबाट केही न केही योगदान गर्नै पर्दछ। सरकारले गर्नुपर्छ कि पर्दैन त सरकारले सबभन्दा धेरै गर्नुपर्छ, त्यहाँ पनि सरकारमा रहनेले सबभन्दा धेरै गर्नुपर्छ। त्यसैले हामी सबै मिलेर अब मुलुकलाई एउटा समृद्धिको बाटोमा लैजाने दिशातिर सोच्नुपर्ने, हिँड्नुपर्ने अवस्था आएको छ। अब यो कुरा त आफ्नो ठाउँमा छँदैछ। हामीले विकास गर्नुपर्नेछ, बाटो बनाउनु पर्नेछ, हामीले सिँचाइ कुलो निर्माण गर्नुपर्नेछ, हामीले बिजुली उत्पादन गर्नुपर्नेछ। तर हाम्रा विकासका यी सबै अभियानहरू दिगो बनुन्, अब यी सबै विकासका अभियानहरू टिकाउ खालका हुन्, भोलिका हाम्रा सन्ततिहरूले पनि सहज ढङ्गले उपयोग गर्ने अवस्थामा रहन् भन्नका निम्ति पनि हामीले यसलाई विकासलाई वातावरण मैत्री बनाउँदै लैजानुपर्ने आवश्यकता पनि छ। आजका दिन हामी कहाँ यसो हेर्दा धुवाँ धुलोले, अब काठमाडौँ सहर धुवाँ धुलोले एक प्रकारले आक्रान्त छ भन्दा अतिशयोक्ति नहुने खालको अवस्था छ। फोहोर व्यवस्थापनको विषय पनि अव्यवस्थितै छ, अस्तव्यस्त नै छ। सहरहरू विस्तार हुँदै गइराखेको छ, तर हाम्रा सहरहरू हरियाली रहित बन्दै गइराखेका छन्। अब यदि यो परिस्थिति यही रूपमा अगाडि बढ्दै जाने हो भने यो एक दिन यस्तो परिस्थिति आउला, तपाईँ हामीले नसोचेको दिन यहाँ आइपुग्नेछ। आजभन्दा 50 वर्ष अगाडि, 60 वर्ष अगाडि हाम्रा बाबाआमाहरूले, हाम्रा हजुरबाहरूले यो कुराको परिकल्पना गरेका थिएनन् होला कि काठमाडौँमा जमघट हुँदा यस्तै बोतलको पानी पिउनुपर्छ भनेर अनुमान गरेका थिएनन् होला। आज हामी पानी किनेर, बोतलको पानी किनेर पिउने र साथमा हिँडाउने अवस्थामा छौँ। आज हामी आज दुनियाँका विकसित भन्ने देशहरूमा का कैयन विकसित सहरहरूमा मान्छेले अक्सिजन बोकेर सँगसँगै हिँड्ने स्थिति छ। हामीले पानीको बोतल बोके जस्तै अक्सिजन बोकेर हिँड्ने वातावरण छ। आज जुन रफ्तारमा हामी कहाँ प्रदूषणको, वायु प्रदूषणको अवस्था आज जे छ, धुवाँ धुलो जसरी उत्सर्जन भइराखेको छ, हाम्रो फोहोर व्यवस्थापनको एउटा निश्चित विधि छैन। यो परिस्थिति यही रूपमा रहिरहने अथवा यही रफ्तारमा बढ्दै जाने हो भने तपाईँ हामीले नसोचेको पानीको बोतलको ठाउँमा अक्सिजनको बोतल बोकेर हिँड्नुपर्ने समय आउन सक्छ। हामी समयमा सजग हुनुपर्दछ। हामी हरेकले यहाँ हाम्रा छोराछोरीहरू छन्, भाइ बहिनीहरू छन्, हामी सबै हाम्रा छोराछोरीहरूको भविष्यप्रति अलिकति चिन्तित छौँ, कोही न कोही भाइ बहिनीहरूको भविष्यप्रति चिन्तित छौँ। हाम्रो चिन्ता उनीहरूलाई एउटा घर बनाइदिने कुरामा मात्र प्रकट हुने हो कि उनीहरूको निम्ति केही ब्याङ्क ब्यालेन्स गरिदिने कुरामा मात्र हाम्रो चिन्ता व्यक्त हुने कि हामीले राम्रो वातावरण कायम गरिदिने ताकि भोलिको पिँढी पनि स्वच्छ वातावरणमा कम्तीमा घरबाट बाहिर निस्कने बित्तिकै रुखहरूको नजिक रहेर स्वच्छ हावा लिन पाओस्। अहिले हामी जता जाँदा पनि धुवाँ धुलोको अलि अलि बिगबिगी र त्यो हाबी छ कि धुवाँ धुलो हाबी छ, त्यो परिस्थितिको ठाउँमा स्वच्छ हावा लिने त्यो वातावरण बन्न सकोस्। यो कुरालाई ध्यान दिएर यो पटकको विश्व वातावरण दिवसको अवसरमा हामीले एउटा प्रतिज्ञा गरेका छौँ। हामीले अस्ति जुन 5 जेठ 22 गते, हाम्रो जेठ 22 गतेको दिन एउटा प्रतिज्ञा गरेका छौँ, एउटा सङ्कल्प र प्रतिबद्धता जाहेर गरेका छौँ। आगामी वर्षको विश्व वातावरण दिवस मनाउने दिनमा आइपुग्दा अहिले चौतर्फी बढ्दो प्रदूषणको स्थिति छ, धुवाँ धुलो, अव्यवस्थित फोहोर व्यवस्थापनको प्रश्न छ, हरियाली रहित हुँदै गइराखेको हाम्रा सहर र गाउँहरू छन्, प्रदूषित बन्दै गइरहेका हाम्रा नदी नाला र खोलाहरू छन्, हाम्रा सभ्यताहरू छन्। यसमा हामी उल्लेख्य मात्रामा हामी सुधार ल्याउनेछौँ। हरेकले महसुस गर्ने गरी, यति परिवर्तन भयो भनेर अनुभूत गर्ने गरी, महसुस गर्ने गरी त्यो अवस्था सिर्जना गर्नको लागि त्यो अवस्था तयार गर्नेछौँ भन्ने सङ्कल्प, प्रतिबद्धता र प्रतिज्ञा हामीले गरेका छौँ। र यो सबै कुरा गर्नको लागि एउटा महाअभियान भनेका छौँ हामीले। नेपाल सरकारले नेपाल स्वच्छ वातावरण महाअभियान 2075 भनेका छौँ। प्रदूषण नियन्त्रण, सबै खालको प्रदूषण नियन्त्रण, फोहोरको व्यवस्थापन र सरसफाइ, अनि हाम्रा सहर गाउँहरूलाई, नदी किनाराहरूलाई, सडकका किनाराहरू, हाम्रा सहरहरू, हरेक घरका आँगनहरूमा हरियाली प्रवर्धन गर्ने, ताकि बिहान अब त के भइसक्यो भने उहिले उहिले 40 वर्षपछि लागेपछि यसो चस्मा प्रयोग गर्नुपर्छ भन्ने कुरा हुन्थ्यो। अब एकातिर कम्प्युटर मोबाइलहरू आउन थाले, अर्कोतिर हरियाली सकिँदै जान थाल्यो। अनि मान्छेको आँखाले त्यो हरियो हेर्ने होइन, सधैँभरि त्यो कम्प्युटर र मोबाइल मात्र हेर्दा हेर्दा अब 20-25 वर्षमा नै चस्मा प्रयोग गर्नुपर्ने स्थिति आउन थालिसक्यो। अब फलफुलको, त्यसमध्ये फलफुलको रुख भएपछि फलफुल खान पनि पाइहालियो। अब त्यसको निम्ति त्यो फलफुल अब कहाँबाट बोकेर ल्याएको फलफुल किन्नको लागि अब बजारमा र कालीमाटीतिर जानु पनि परेन अथवा बजारतिर जानु पनि परेन। जे होस्, यो स्थितिको लागि हामीले प्रदूषणको कुरा, हरियाली प्रवर्धनको कुरा र फोहोर व्यवस्थापनको निम्ति महाअभियान चलाउने भनेका छौँ। सुरु भइसकेको छ। आज बिहानै मात्र हामी टोखातिर एउटा हामी वृक्षारोपणको कार्यक्रममा म सहभागी भएको थिएँ। हामी प्रत्येक दिन यी कार्यक्रमहरू भइरहेका छन्। अझ हामी यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउँदैछौँ र त्यसको निम्ति हामीले के भनेका छौँ भने सङ्घ, प्रदेश र स्थानीय तह सबै सरकारहरूको सहकार्य रहनेछ। सरकारका सबै निकायहरूको बिचमा पनि हाम्रो सहकार्य रहनेछ। सरकार मात्र होइन, अब सरकार, नागरिक समाज, अनि सरकार, निजी क्षेत्र, सरकार वातावरणीय क्षेत्रमा काम गरिराखेका सबै राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, यो सबैसँग सहकार्य गर्ने हामीले नीति बनाएका छौँ। जे होस्, हामी सबैले सहकार्य गरौँ, एउटा जीवन पद्धति हामी सबैले बनाऊँ। यो मुलुक समृद्ध पनि हुन्छ, यो मुलुक सुन्दर पनि छ, अझ सुन्दर हुनेछ। नेपाल भनेर हामीले गौरव गर्न लायक नेपाल, हामी सबैले गर्व गर्न लायक नेपाल बन्नेछ। गरिबहरूको होइन, अब अभाव र भोकानाङ्गाहरूको नेपाल मात्र होइन, अब नेपाल समृद्ध नेपाल बन्नेछ। आफैमा एउटा प्रकृतिले हामीलाई सुन्दर नेपाल उपहार दिएको छ, सुन्दर मुलुक उपहार दिएको छ। त्यसको हामी सही ढङ्गले व्यवस्थापन गर्ने, त्यसको संरक्षण गर्ने, अझ त्यसलाई व्यवस्थित गर्ने, त्यो काम पनि हामी सँगसँगै गर्ने जान सक्यौँ भने मलाई लाग्छ सबैको एउटा आकर्षणको केन्द्र नेपाल बन्न सक्छ, सबैको एउटा गन्तव्य नेपाल बन्न सक्छ। हामी सबैले नेपाली भएर गौरव गर्ने परिस्थिति निर्माण हुन सक्छ। त्यो गर्नको लागि हामी सबैले आफ्नो ठाउँबाट योगदान गरौँ।
वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with World on Demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।